ल, यो अङ्गुर यति साह्रो फलेको छ। अब यसलाई के गर्ने भन्दाखेरि खाएर सकिँदैन। चराचुरुङ्गीको भाग हो यो। चारैतिर कम्ती ठुलो एरिया छैन यो अङ्गुर, सबै अङ्गुरै अङ्गुर पाकेर एकैचोटि पाक्छ। अनि यहाँ पछाडि अल्चा पनि छ। अल्चाको बोटो यो टिपेर पनि सकियो, अलिअलि मात्रै बाँकी छ। यो ठुलो चराले सानो चरालाई खानु दिँदैन, यसरी मैले स्पेसल बनाइदिएको सानो चराहरूको लागि। चारैतिर घुमाएर खिच्दा पनि सकिँदैन, यो अलिकति छेउ भाग मात्रै खिचेको मैले, पानीले भिज्छ भनेर यसरी गरेको। यसै पाल रोपेको यो फिगको बोट फले पनि। यो चाहिँ स्पेसल चराहरूको लागि पानी दिने र पौडी खेल्ने बनाइदिएको सानो चराहरूको लागि। यहाँ चराले 6वटा बच्चा हुर्काएर लग्यो यसपाल। ल, भोलि हामी स्विजरल्यान्ड जाँदैछौँ 2 हप्ताको लागि, त्यसै भएर आजै खिचिराखेको यो आउँदा कस्तो हुँदो रहेछ भनेर। एकदम सुक्खा सुक्खी भएको छ, पानी परेको छैन। यो चाहिँ मैले टनल बनाएको हो, टनलको थाङ्ग्रा हो। यता पनि देखिन्छ अर्को थाङ्ग्रा। यो चाहिँ हिउँदे सिबीको बोट। कुबिन्डोको चिचिलाहरू फलेको छ, ठुलो पनि फलेको छ, एकदम ठुलो छ यो चाहिँ। पानीको नपरेको कारणले यस्तो भयो। यो चाहिँ गेटमा बनाएको छ, अङ्गुरै लाग्छ यहाँ पनि। ल, गेटको अङ्गुर पनि हेरिहालौँ भित्र पसेर। यसरी फलेको छ, कति फलेको छ, फलेको छ। ल, यो फुलले जहिले पनि रमाइलो गरिदिन्छ कि सालै पछि यसको फोटो भिडियोहरू बनाउँछु। यो आल्चाको बोटो यो लटरम्मै फलेको थियो, खाएर सिद्धिएर बाँकी एक दुईवटा देखिन्छ। यो चाहिँ तिते बिहे नेपालदेखि ल्याएको उमारेको, यहाँ रोप्दा पनि अचम्मै फल्छ, लटरम्मै फल्छ है। ल, मैले यो पछाडिदेखि सबै खिचिसकेको छु।
र कति खिच्नै पनि आज भ्याएको छैन, तैपनि मोटामोटी खिचेको छु। यो आज भनेको अगस्त महिनाको 2026 को सन्। यो चाहिँ बेल्जियमको है, यो